तपाईँले बोलेको शब्दमा तपाईँ टिक्नुपर्छ। नेपाल कसले जन्माएको?
नेपाल जन्माएको भनेको ग्वाला वंशी हो, यादव वंशीले नेपाल काठमाडौँ घाटीको
को यादव वंशी भने नेपाल जन्माएको कसले? ग्वाला वंशीले त नेपाल कहिले जन्मायो? ग्वाला वंशी भनेको कहिले?
काठमाडौँ घाटी जब पानी।
सुन्नु तपाईँ अब तपाईँ होइन, फेरि विपिनजी तपाईँ यो काठमाडौँ धरती पानीमा नजानु न।
दाइ, तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ कि?
तपाईँलाई मैले प्रश्न सोधिरहेको छु, किनकि तपाईँले सोधेको प्रश्नमा त जानु पर्यो नि।
प्रश्न सोधेपछि त उत्तर सुन्नु पनि त पर्छ नि, होइन र दाइ?
देश होइन, देश बनाउने कुरोमा तपाईँ अल्झिनु भएको छ कि त्यहाँनिर जानको लागि तपाईँले मैले अघि सोधेँ।
हाम्रो देशको समस्या के हो थाहा भयो दाइ तपाईँलाई?
बब्जी अब लाइभ सिधाउनु पर्छ ल, अब घन्टी घरको लाइभ हेर्नुपर्छ अरूको।
ल भन्नु, अब ग्वाला वंशी भनेको एकछिन, ग्वाला वंशी भनेको सुन्नु न,
हाम्रो देशको समस्या हाम्रो देशको समस्या तपाईँले थाहा पाउनु भयो के हो दाइ?
होइन ग्वाला वंशी भनेको के हो?
केपी शेर र प्रचण्ड हाम्रो देशको समस्या यार।
मैले सोधेको प्रश्न मैले तपाईँले आफू अडिन नसकेको ठाउँलाई चाहिँ तपाईँले समस्या भन्नुभयो क्या, त्यो
विपिनजी, ओ
अनि प्रश्न
चाहिँ को समस्या हो?
विपिनजी,
सोधेपछि त नि उत्तर सुन्नु पनि त पर्छ होला नि, होइन मेरो
उत्तर
विपिनजी तपाईँले
दाइ?
सुन्नुभन्दा पहिले त तपाईँ नेपाल कसले जन्माएको, तपाईँले
क्वेसनको आन्सर सुन्नु न यार। हाम्रो देशको समस्या केपी प्रचण्ड र ऊ हुन् क्या।
नेपाल कसले जन्माएको त्यो चाहिँ भन्नु न पहिले यार। तपाईँ प्रश्न गर्न मात्रै नआउनुहोस् क्या मित्रहरू, तपाईँहरूसँग एन्सर लिएर आउनुहोस्। यदि एन्सर छैन भनेदेखि सोध्नुहोस्, यहाँ अभिजी हुनुहुन्छ, देवीजी हुनुहुन्छ, हाम्रो निमेश दाई हुनुहुन्छ, 101 व्यक्ति माथि हुनुहुन्छ क्या। प्रश्न कस्तो खालको तेर्स्याउने भन्दाखेरि छिटकिनी हाल्ने खालका प्रश्न तेर्स्याउन नआउनुहोस्।
आन्दोलन गरेर आन्दोलन गर्ने भनेको यस्तै यस्तैहरू हो।
प्रश्न हरेकसँग हुन्छ, तर जसले प्रश्न सोध्छ त्योसँग एन्सर पनि हुनुपर्छ। जस्तै तपाईँ स्कुलमा जाँदाखेरि एकछिन सुमनजी, एकछिन सुमनजी मलाई बोल्न दिनुहोस्, तपाईँ बिचमा नबोल्नुहोस् न।
होइन, उहाँ यस्तो हो के सर, उहाँहरूले
तपाईँ स्कुल जाँदाखेरि स्कुलमा टिचरले तपाईँलाई पढाउँछ नि, तपाईँलाई प्रश्न इक्जाम लिनको लागि प्रश्न सोध्छ नि टिचरले, हो त्यतिखेर त्यो टिचरसँग एन्सर हुन्छ र उसले प्रश्न गरेको हुन्छ क्या। यदि प्रश्न लिएर मात्रै आउनुहुन्छ भनेदेखि तपाईँहरू त्यस्ता प्रश्न त हरेकका मनमा छन्, हामीले पनि त्यो प्रश्न के भन्छ फेस गर्दै आएका हौँ। त्यसैले यहाँ बसेर माथि जसले एन्सर दिइरहनु भएको छ नि उहाँ व्यक्तित्वहरूसँग तपाईँहरू हरेकको प्रश्नको उत्तर छ क्या। त्यही भएर तपाईँलाई पनि यदि अलिअलि नलेज छ भने मात्रै प्रश्न सोध्नुहोस्। लिटिल नलेज is dangerous होइन, त्यो त्यसैले थोरै नलेज राखेर आएर बहस गरेर यसलाई पेल्छु एउटा कुराले भनेर तपाईँहरू आउनुहुन्छ भने तपाईँहरूले न अभिजीलाई पेल्न सक्नुहुन्छ, न डेभिडजीलाई पेल्न सक्नुहुन्छ, न माथि निमेशलाई पेल्न सक्नुहुन्छ, न सुमनजीलाई पेल्न सक्नुहुन्छ, तपाईँले सागरजीलाई कसैलाई पनि, या श्वेताजीलाई कसैलाई पेल्न सक्नुहुन्न। यस्ता खालका बकमफुसे प्रश्न लिएर नआउनु मित्रहरू, म चाहिँ यो यसरी सजेस्ट गर्छु। सही प्रश्न लिएर आउनुहोस् न, आफूसँग पनि कमसेकम त्यो प्रश्न तपाईँलाई नै तेर्साउँदाखेरि एन्सर दिन सक्ने प्रश्न लिएर आउनु।
होइन, म अलिकति बोल्न चाहेँ, म अलिकति बोल्छु है।
दुर्गा प्रसाईले अलिअलि
अब साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्नुपर्छ भन्ने शब्द उसबाट र अलिकति म बोल्न चाहेँ, आफ्नो धारणाहरू राख्न चाहेँ। जस्तो नेपालमा हामी चाहिँ नेताहरू धेरै भए, ऊ भए, बढी भए भन्छौँ होइन, अनि फेरि हामी चाहिँ यो 35 वर्षभित्रमा हामीले 30वटा प्रधानमन्त्री फेर्छौँ र 30जना प्रधानमन्त्रीलाई चाहिँ सेवा सुविधा दिन्छौँ, उहाँका मान्छेहरूलाई चाहिँ विभिन्न ठुला पदहरूमा राख्छौँ होइन, उहाँहरूलाई चाहिँ धनाढ्य बनाउँछौँ र हामी जस्ताको जस्तै गरिब चाहिँ एउटा किसानको छोरो किसानै भइरहेर बसिरहेको अवस्था छ। यदि नेपालमा चाहिँ यिनीहरूले जतिखेर चाहिँ तपाईँको यो राजनीति गरे, जतिखेर तपाईँको चाहिँ एकता भए नेपालीहरू, त्यतिखेरबाट उनीहरूले स्टेबल सरकार किन दिन सकिरहेको छैन होइन? स्टेबल सरकारले कम्तीमा 5 वर्षसम्म उसले गरेका योजनाहरू किन पुरा गर्न सकेका छैनन्? यिनीहरूले एक अर्कालाई दोष लगाएर आफू बाँचिरहनका निमित्त यिनीहरूले 6-6 महिनामा र 1-1 वर्षमा सरकार फेरिरहेको अवस्था हो। जुन कुरा यिनीहरूले जनताका माझमा यिनीहरूले पुर्याउन सक्दैनथे। भोलि यिनीहरूले तपाईँको चाहिँ एकैछिन है, यिनीहरूले 5 वर्षसम्म हामीले सरकारमा बस्न दिएर यिनीहरूले काम गर्न सकेनन् भने यिनीहरूलाई त जनताले थुक गरेर तपाईँको एक पनि सिट नल्याउने अवस्था हो। त्यस कारणले यिनीहरू चाहिँ आफै उनीहरू के चाहन्छन् भन्दाखेरि हामीलाई यो सरकारले काम गर्न दिएन, हामीलाई ऊ सरकारले काम गर्न दिएन भनेर यिनीहरूले चाहिँ 6-6 महिना र 1-1 वर्षमा प्रधानमन्त्री फेरिराखे र जनतालाई भ्रममा पारिराखे। अब चाहिँ त्यो हुन नदिउँ है, स्टेबल सरकार खोजौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालौँ भनेको यसपालि होइन। किनभने माओवादी एमाले काङ्ग्रेस र काङ्ग्रेसले त तपाईँको चाहिँ माओवादी पो हिजो जन्मेको थिएन होला त, एमाले र कङ्ग्रेस त हिजो 50 वर्ष अगाडिको पुरानो पार्टी होइन र। यिनीहरूले स्टेबल सरकार कहिले दिन सके? छैन नि त। त्यस कारणले यिनीहरू देश बनाउने पार्टी होइन। यिनीहरूले बनाइसकेका व्यक्ति जो राम्रा व्यक्तिहरू छन् तिनीहरू फर्केर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ र अरू व्यक्तिहरू चाहिँ तपाईँको जो देश प्रेमीहरू छ त्यो नयाँ शक्तिबाट र जो देश प्रेमी छैन त्यो पुरानो शक्तिबाट लडेर जो पुरानो विचार धारणा राख्छ त्यो पुरानो पार्टीलाई भोट दिएर नयाँ व्यक्तिहरूलाई, नयाँ नेपालको कल्पना गरेका व्यक्तिहरू नयाँ पार्टीमा आएर चाहिँ भोट दिन जरुरी छ भन्छु मैले के। जो यो अहिलेको अवस्था के हो एकछिन म भन्छु,
Thank you Suman sir. उहाँ डेभिड, हाम्रो डेभिड सर बोल्ने रे। सुमन सर अलिकति डेभिड
बाबु अब
होइन एकछिन एकछिन म भन्छु क्या तपाईँहरूलाई,
सरको कुरा सुनौँ ल,
अब लाइभ अन गरिदिनु है, अब उता घन्टी घरको उयो हेर्नुपर्छ।
एकछिन एकछिन।
डेभिड सरको थोरै कुरा सुनौँ न, डेभिड सरको थोरै कुरा सुनौँ न।
नै मैले अहिले तपाईँलाई के भन्नु खोजेको भने सुन्नुहोस् है, मैले अहिले अब एकैछिन मेरो पहिला भाव त पुरा हुन दिनुहोस्।
तपाईँले बोल्ने बित्तिकै अहिले फेरि यहाँ लाइट जाने भइसक्यो।
अहिले के छ भन्दाखेरि अवस्था एकदम अहिले अवस्था के छ भन्दाखेरि यिनीहरूले तपाईँको चाहिँ स्टेबल सरकार दिन नसक्ने, आफूले काम गर्न नसक्ने भएर यिनीहरूले सरकार फेरिरहेका हुन् साथीहरू, होइन? त्यस कारणले यिनीहरूले भागभन्डा गरिरहेका हुन्। को व्यक्तिका व्यक्ति चाहिँ तपाईँको प्रधान न्यायाधीश हुने, को व्यक्तिको चाहिँ मान्छे तपाईँको चाहिँ आर्मीको चिफ हुने, को व्यक्ति चाहिँ तपाईँको पुलिसको चिफ हुने, होइन? यिनीहरू सधैँ राजा जस्तै सत्तामा रहिरहने र आफ्नो 240 वर्ष सत्ता चाहिँ कसरी टिकाइरहने भन्ने उसमा मात्रै पार्टीको ध्यान केन्द्रित भएको छ। देश बनाउने उसमा ध्यान केन्द्रित भइदिएको भए हाम्रो आन्तरिक तपाईँको चाहिँ राजनीतिक शक्तिहरू त एक ठाउँमा हुन्थ्यो होला नि त। त्यो अवस्था भएको छैन। त्यसलाई ल्याउन सक्ने अहिले अवस्था भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसकारणले कुनै पनि दुई मत तपाईँले चाहिँ आफू अब तपाईँले दिनुभएको भोट खेर नजाओस् र देश बनोस् भन्ने तरिकाले तपाईँ जानुहुन्छ भने एकचोटि हामीले परीक्षामा पास हुनुपर्छ। परीक्षामा पास हुनको लागि हामीले भोट हाल्नुपर्छ। घन्टीमा भन्दै मैले आफ्ना कुराहरू राख्न चाहेँ। म दायाँ बायाँ कुरा गर्दिनँ। त्यसै यति नै मैले भने साथीहरूलाई धन्यवाद।
ल, म पनि झरे हाम्रो श्वेता म्यामलाई धेरै धन्यवाद। यहाँ सबैजनाले सोधिरहनु भएको विषय के छ भने बालेनजीले राजीनामा दिनु नदिने रे भनेर। खास नदिँदा पनि हुन्छ, मनोनयन दर्ता गर्दाखेरि नदिँदा पनि फरक पर्दैन र उहाँले अलि पछि दिनुहुन्छ। फेरि यसलाई पनि किन नदिएको, कसो नदिएको भनेर यसो हेर्ने साथीहरूले यसो गरेर त्यहाँ हेरिदिनु भयो भने त्यस्ता कुराहरू सहज हुन्छ। नदिँदा पनि आफ्नो उम्मेदवार मनोनयन गर्न पाइन्छ, दिन पाइन्छ। अन्य अन्य शङ्काको दृष्टिकोणले हेर्नुपर्ने, अन्य कुरा गर्नुपर्ने त्यो आवश्यक छैन।
हर्क साम्पाङलाई पनि सोध न गएर, हर्क साम्पाङलाई पनि सोध क्या।
यति भने हो।
यस्तो अभिसर जस्तो राजनीतिक पद लिएको मान्छेले उम्मेदवारी दिन पाइन्छ, तर जुन सरकारी जस्तो भनौँ न सरकारको कर्मचारी अथवा सरकारी पद धारण गर्नेले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा हो।
हजुर, हो
उसले बालेनले राजीनामा दिनु पर्दैन। तर
अलि बेला पनि भएर हुन्छ। जे होस्, आज धेरै राम्रो बहस र कुराकानी पनि भयो।
जस्तो कुनै चाहिँ अब सरकारी कोषबाट तलब खाइरहेको
मेरो लाइभ ओभर हुन आँट्यो, 5 घन्टा ओभर भइसक्यो, 5 घन्टा पुग्न आँट्यो,
मानौ सरकारी कर्मचारी अथवा प्रहरी अथवा न्यायाधीश अथवा सरकारी वकिल जुन सरकारको तलब खाने पदमा भएकोले चाहिँ राजीनामा दिनुपर्छ।
4.5 घन्टा मात्रै हो नि त लाइभ टाइम।
जस्तै सरकारी शिक्षक, अब सरकारी शिक्षक चाहिँ यतातिर सरकारको शिक्षक छँदैछ, फेरि यता चुनावमा लड्छु भन्न चाहिँ पाउँदैन, तर जनप्रतिनिधिले चाहिँ पाउँछ।
हो।
फेरि त्यो भोलि उसले चुनाव जित्यो भने त फेरि त्यो चुनाव जित्ने किन, प्रचार गर्नै जाँदाखेरि त त्यो आफ्नो मेयर पदमा त अनुपस्थित भइहाल्छ, उसको पद त्यो प्रभावित भइहाल्छ। जब चुनाव प्रचारमा हिँडिन्छ अनि त्यति बेला त पक्कै पनि राजीनामा दिनुपर्ने भइहाल्छ त्यो बेला त।
हो। ल, आज रमाइलो कुराकानी भयो निमेश सर। कहिलेकाहीँ यस्तो सामान्य कुराहरूमा डिबेट गर्नु नै भनौँ न आन्तरिक यो कुराकानीले नै लोकतन्त्र झन् बलियो हुने निचोडमा पुग्ने। आज
होइन, मैले त फ्युचरको कुरा देखाइदिएको छु, अब साथीहरू हेर्दै जानुहोस् न 10-15 वर्ष नेपाल।
म विपिनजीहरू पनि नराम्रो मान्छे होइन, तर दुईटा चिज चाहिँ विपिनजीहरूले बुझ्नुपर्ने कुरा के हो भने
होइन, विपिनजीको डिबेटलाई सुन्न नसक्नु चाहिँ फेरि मैले कमजोरी मान्छु है।
हो।
विपिनजीको डिबेट मेरो पनि यो चाहिँ अवसर के हो भने नेपालमा विगत 40-50 वर्षदेखि दलहरूले जे गरेर देखाए नि त्यो कारणले दलप्रति नै मान्छेलाई वितृष्णा छ क्या नेपालमा।
हो, तर
यो त दलले नै
सर एकछिन है, एकछिन
उहाँले चाहिँ
चिरेर देखाउनु पर्यो नि त।
है निमेश सर, म पनि विपिन एकछिन
यसको त कामै के हो भने राजनीतिक दलले आफूहरूलाई यस्तो बनाउनु पर्यो कि होइन हो दल नभएर त देशै चल्दैन भन्ने दलले नै देखाउनु पर्यो नि त त्यो गरेर।
विपिन के अरे निमेश सर, अघि विपिन सरले सोध्नु भएको प्रश्न देश बनाउन आँटेको कि पार्टी भन्नुभयो होइन? तपाईँले त्यसको एन्सर एकछिन
होइन, अहिले अब यस्तो सुमन सर, अहिलेको नेपालको संविधानको व्यवस्था अनुसार त दलकै प्रयोग गरेर एउटा भिजन दिने, अब नेपाली जनताको माझ जनतामाझ भिजन दिने, देश निर्माणको खाका दिने काम त संविधान अनुसार दलले नै गर्छन् होइन। अब नेपालमा के भयो, उनीहरूले खाका दिए तर त्यसलाई लागू गरेनन् क्या, अनि त्यसले गर्दा के भयो, दल भनेको त
सँग दल हुँदै गर्दाखेरि दलमा भएका कामहरू कतिपय गलत कामहरू पनि हामीसँग थुप्रो उदाहरणहरू छन्। जस्तो तपाईँको चाहिँ एउटा राजनीतिक दलले कुनै घटना गराएर एकछिन है म तपाईँलाई भन्छु, एकैछिन क्या निमेश सर, एकछिन पर्खिनुहोस् न।
अब हेरौँ, अब यो फागुन 21 पछाडि एक वर्ष हेरौँ, थाहा भइहाल्छ क्या, सबै क्लियर पिक्चर आइहाल्छ।
राजनीतिक एकछिन त्यसमा पनि कारबाहीको माग।
साली यहीँ छु, साली यहीँ छु म, साली यहीँ छु म।
म कति मजाले भेनासँग टाँसिएर बसेको थिएँ, हेर्दा र उता पारिदियो।
यिनीहरूको गफ सुन्दा सुन्दा मलाई पाद आइसक्यो, पाद दिन्छु म कुन दिन न कुन बेला नि।
भिडियो अन गर्नुको
मलाई बचाउनु,
साथी साथ नेपाल पुगेर चाहिँ म बल्ल थाहा भयो।
साली मेरो प्यारी साली चित्त साली बचाऊ चन्दनलाई।
एक सय हानेको।
को ए फेरि यस्तो गीत बजाउने?
हान्दिम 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 हान्दिम
हान्दिम कि क्या हो, टिप्दिउँ कि क्या हो?
हान्दिम।
चमेलीले कसको आइडी लिएर आयो?
त्यो भाउजूको आइडी हो क्या, मेरो मोबाइलमा चार्जै सक्यो कि अर्को मोबाइल चलाएर छु, त्यही भएर।
हान्दिम।
गाइस नगर है।
ठोक्दिम। साली साली चमेली साली।
हजुर भेना, लौ।
माया कम भयो कि सालीको माया कम भयो।
मेरो भेना खाऊ।
मिसा साली।
हजुर।
I love you.
I love you too भेना।
Misha ए के अरे चमेली साली, चमेली साली।
हजुर भेना।
चुप्पा।
I love you, I miss you मेरो भेना।
चमेली साली अनि।